म चाहिँ रम्य रञ्जन दाहाल अनि म चाहिँ यहाँ म पनि मेरै मामुकै थ्रुबाट आएको हो। मेरो मामु चाहिँ पहिल्यैदेखि गुरु कृपा फाउन्डेसनमा जोडिराख्नु भएको थियो र उहाँ दिनदिनै यस्तो ऊर्जाहरू बोलाइराख्ने काम अनि त्यस पछाडि योगाहरू गरिराख्नुहुन्थ्यो पहिल्यैदेखि नै, गुरु कृपाभन्दा पहिले जोडिनुभन्दा पहिल्यैदेखि नै गरिराख्नुहुन्थ्यो। र गुरु कृपामा जोडिएपछि मामु चाहिँ अब घरमा पनि ऊर्जा बोलाउने अनि मलाई अगाडि ल्याएर तँलाई ऊर्जा दिन्छु भनेर राखिसिन्थ्यो। अनि चिसो चिसो आउँथ्यो अनि मैले त फु गरेर फुकेर होइसिन्छ होला जस्तो लाग्थ्यो होइन। तर अब त्यो बेला चाहिँ मैले पत्याएको थिइनँ। अनि त्यसपछि मामुले अब म पनि अब ऊ हाम्रो सफल भाइ जस्तो म पनि घरमा अलिकति बढी नै रिसाउने जस्तो मेरो बानी थियो। अनि त्यो पनि त्यसको कारणले गर्दाखेरि पनि मलाई मामुले यता पठाउन कर गरेर पठाइसकेको हो खासमा भन्नुपर्दाखेरि होइन। तर यहाँ आएपछि चाहिँ मलाई आफैमा पनि अलिकति इन्ट्रेस्ट जाग्न थालेको छ र अब पछि पनि म आउने प्रोग्राम भयो भने म आउन सहभागी हुन जहिले पनि तयार छु अब गुरु कृपा फाउन्डेसनसँग। अनि त्यसपछि अब मेरो अनुभवहरू सुनाउनु पर्दाखेरि चाहिँ अब म सुरुमा यहाँ आउँदाखेरि अब मैले यति धेरै मान्छेहरू देखेपछि अब मेरो साथीहरू पनि कोही हुन्छन् कि हुँदैनन्, अब बाबा पनि आउनु त आइसिन्छ, फेरि काममा पनि जानुपर्छ बाबालाई, अनि म एक्लै हुन्छु कि भन्ने त लागिरहेको थियो। तर यहाँको आन्टीहरूले अनि हाम्रो भाइहरूले, साथीहरूले, दिदीहरूले सबैले मलाई चाहिँ साथ दिएर साथी जसरी व्यवहार गर्नुभयो र त्यसमा मलाई निकै नै खुसी लागेको छ। सबैलाई धन्यवाद त्यसको लागि। अनि सुरुमा चाहिँ अब म आउँदाखेरि सबैजना अब रुने हाँस्ने गर्दै हुनुहुन्थ्यो, अब के हो यस्तो डर लागेको थियो मलाई सुरुमा चाहिँ होइन। अनि त्यसो चाहिँ सुरुमा डर लाग्यो, के गरेको के भइरहेछ उहाँहरूलाई जस्तो लाग्यो। दोस्रो दिन पनि त्यस्तो लाग्यो। तेस्रो दिनदेखि चाहिँ अब सुरुमा के भइरहेछ उहाँहरूलाई जस्तो लागेको थियो, तेस्रो दिनदेखि चाहिँ किन भइरहेको छैन मलाई जस्तो लाग्न थाल्यो क्या। मलाई चाहिँ किन हुँदैन यस्तो, मलाई नि हुन मन लागिरहेछ जस्तो लागिरहेको थियो। तर मलाई रुन चाहिँ आएन। तर त्राटक बस्दाखेरि चाहिँ मैले गुरुको फोटो तस्बिरमा चाहिँ मैले विभिन्न खालको प्रकृतिहरू देखेँ, के अरे आकृतिहरू देखेँ होइन। जस्तो अब उहाँको अनुहार, उहाँको फोटो तस्बिर हेरिराख्दाखेरि चाहिँ दुईवटा आँखा तिनवटा आँखा बनिदिने, अनि उहाँको मुखको देब्रे साइडमा पनि दाहिने साइडमा पनि दुई के अरे तिनवटा मुख बनिदिने, अनि आधी मुख कालो आधी मुख सेतो बन्ने, घरिघरि गुरु यस्तो हाँसेर जिब्रो निकालिदिने होइन। के के देखेँ के के देखेँ मैले त्यो के हो मैले अहिलेसम्म बुझेको छैन। तर जे होस् निकै नै मलाई खुसी लागेको छ यहाँ आएपछि। अनि अरू मलाई ऊर्जा फिल भएको भनेको चाहिँ अस्ति म एकचोटि यो साइडतिर शवासनमा बसिराखेको थिएँ, सुतिराखेको थिएँ, खासमा भन्नुपर्दाखेरि सुतिराखेको थिएँ। मलाई केही खासै लागेको पनि थिएन, निद्रा लागेको जस्तो लागिरहेको थियो। अनि एक्कासी जिउ आफै काम्न थाल्यो क्या। अनि त्यसपछि मलाई डर लाग्न थाल्यो। अनि म जुरुक्क उठेँ आफै। अनि उठेपछि हेत्तेरिका किन उठेँ म पनि अब हाँस्थेँ रुन्थेँ कि जस्तो लाग्यो होइन। तर आज चाहिँ अघिल्लो 4 दिनहरूभन्दा चाहिँ आज मलाई निकै नै धेरै ऊर्जा फिल भएको थियो। त्यहाँ म उता गुरुले हाँस भन्दाखेरि पनि मरि मरि हाँसिरहेको थिएँ म। अनि त्यो हाँसेपछि चाहिँ मनबाट चाहिँ कति धेरै कुराहरू निस्केर शान्ति फिल भएको जस्तो लागिरहेको थियो मलाई। र त्यसको लागि चाहिँ म गुरुलाई कोटि कोटि धन्यवाद गर्न चाहन्छु। ओम गुरु धन्यवाद।